मेरा नवौँ र दशौँ श्रेणीको विद्यार्थीका निम्ति यो पत्र रचना रहेको छ। योभन्दा अगाडि हामीले व्यक्तिगत पत्र र व्यापार पत्र पढिसकेका छौँ र आज दप्तरी पत्र अथवा अफिसियल लेटर अथवा नेपालीमा अर्को शब्दमा भनिन्छ कार्यालयीय पत्र भनिन्छ। आज हामी कार्यालयीय पत्र पढ्नेछौँ। अनि अब अस्ति पनि मैले तिमीहरूलाई सम्झना गराएँ कि पत्रका मुख्य भागहरू, मतलब हामीले याद गर्नुपर्ने नियमहरू के के हुन् भन्दाखेरि नम्बर 1 मा रहेको छ पत्र पठाउनेको ठेगाना र तारिक, पत्र लेखिनेलाई सम्बोधन गर्ने, महाशय, महोदय इत्यादि सम्बोधन गर्नुपर्ने, पत्रको मुख्य भाग लेखिनुपर्ने विषयवस्तु के छ, हामीले त्यो विषयवस्तु ध्यानपूर्वक याद गरेर लेख्नुपर्छ। पत्रको शेष गराई वा विदाई, अब पत्र लेखिसकेपछि अन्त कसरी गर्ने त्यो पनि हामीले पढ्नुपर्छ, जान्नुपर्ने हुन्छ। खाममा लेखिनुपर्ने पठाउनेलाई ठेगाना, होसियारी साथ हामीले प्रापकको ठेगाना हामीले लेख्नुपर्ने हुन्छ। अनि यही नियमहरू हामीले पालन गरेर चाहिँ अफिसियल लेटर हामीले अथवा दप्तरी कार्यालय पत्र लेख्नुपर्ने हुन्छ। बिजनेस लेटर अथवा व्यावसायिक अथवा व्यापार पत्र पनि हामीले अफिसियल लेटर अथवा दप्तरी पत्र जस्तै लेख्नुपर्ने हुन्थ्यो। भन्नुको मतलब के हो, यी दुईवटा नै औपचारिक पत्र रचनाहरू हुन्। औपचारिक भनेको फर्मल लेटर है, यसलाई चाहिँ हामीले नियमपूर्वक लेख्नुपर्ने हुन्छ। लेख्दाखेरि एकदम सावधानीपूर्वक हामीले लेख्नुपर्ने हुन्छ। र अब दप्तरी पत्र अथवा कार्यालय पत्र अथवा अफिसियल लेटर भन्नाले के बुझिन्छ भन्दाखेरि एउटा कार्यालयले, कार्यालय भनेको अफिस है, अर्को कार्यालयलाई लेखिने पत्र नै कार्यालय पत्र हुन्। भनेपछि एक व्यक्तिले अर्को कुनै कार्यालयलाई र कुनै एक कार्यालयले कुनै एकजना व्यक्ति अथवा व्यक्ति समूहलाई लेखिने पत्र चाहिँ दप्तरी पत्र अथवा कार्यालय पत्रहरू हुन्। र अब यति जानिसके पश्चात तिमीहरूको निम्ति मैले उदाहरणस्वरूप प्रश्न राखेर उत्तर पनि यसरी लेख्नुपर्छ भनेर मैले उदाहरण दिनको लागि तयार पारेको छु। अब हेरौँ, दप्तरी पत्र अथवा कार्यालय पत्र। प्रश्न रहेको छ, कोरोना भाइरसको महामारीको चपेटमा परेका गरिब श्रमिक वर्गलाई केही हदसम्म भए पनि उत्थान गर्नको निम्ति आर्थिक सहयोग माग्दै आफ्नो खण्ड विकास अधिकारीलाई बिन्ती पत्र लेख भनेर अब के अरे खण्ड विकास अधिकारीलाई चिठी लेख्नुपर्ने भयो। अनि मैले यहाँनिर त्यहीँनिरै पाक्योङको एड्रेस ठेगाना लगाएको छु, नयाँ बजार है, पाक्योङ, पूर्व सिक्किम, मिति 22 तारिक 7 महिना 2021। यो चाहिँ एउटा नयाँ बजार चाहिँ एउटा के अरे त्यो एउटा ठाउँ मात्रै हो है। नयाँ बजार बाहेक पनि पाक्योङमा थुप्रै यस्ता ठाउँहरू छन् है, आफ्नो आफ्नो ठाउँहरूको नाम छ। तर मैले चाहिँ यहाँनिर एउटा के अरे सिङ्गो नयाँ बजारलाई मात्र राखेर यी नयाँ बजारका मानिसहरूले अब खण्ड विकास अधिकारीलाई चाहिँ आर्थिक सहयोगको निम्ति बिन्ती पत्र चढाइरहेका छन्। Excuse me. अनि अब सम्बोधन यहाँनिर रहेको छ, सेवामा खण्ड विकास अधिकारी पाक्योङ पूर्व सिक्किम। अब यो चाहिँ के भयो, सम्बोधन भयो। अब विषय के छ, आर्थिक सहयोगको निम्ति बिन्ती पत्र। आर्थिक सहयोग भनेको पैसा रुपियाँको निम्ति केही सहयोग गरिदिने बिन्ती गरेका छन्।
महोदय, अब सम्बोधन फेरि यहाँनिर गरेको छ, सम्बोधन महोदय अथवा महाशय कुनै एउटा लेख्न सक्छौ। हामी नयाँ बजार खण्ड 1 पूर्व पाकिमका सचेत जनता यही सूचित गर्न चाहन्छौँ कि यो वैश्विक महामारी कोरोना भाइरसको चपेटमा परेर हाम्रा दीन दुखी गरिब श्रमिक वर्गको जीवन र घर परिवारको अवस्था एकदमै शोचनीय बन्दै गइरहेको छ। यसर्थ यी गरिबहरूको उत्थानको निम्ति हजुरको पक्षबाट केही आर्थिक सहयोग गरिदिनु हुन भन्ने हामी हार्दिक निवेदन गर्दछौँ। धन्यवाद। अनि अन्तमा यसरी भवदीय है नयाँ बजारका जनता समूह पाकिम पूर्व सिक्किमले चाहिँ खण्ड विकास अधिकारीलाई बिन्ती पत्र चढाएका छन्। यति नै रहेको छ। विषयवस्तु के रहेको छ? बिन्ती चढाउने के को लागि? आर्थिक सहयोगको निम्ति। आर्थिक सहयोगको निम्ति कसलाई भन्दाखेरि चाहिँ अब कोरोना भाइरस अहिले है महामारी चलिरहेको छ है, जहीँ तहीँ यस्ता के अरे मानिसहरूलाई यो महामारीले एकदमै चपेटमा पारिरहेको छ। त्यसै कारण अब श्रमिक वर्गहरू दिन दिनहुँ नै यिनीहरूले अब के अरे काम गरेर रोजीरोटी है गरिरहेका छन्, खाइरहेका छन्। तर तिनीहरूको निम्ति चाहिँ के भएको छ, यो कोरोना भाइरस चाहिँ उनीहरूको निम्ति चाहिँ शत्रु बराबर भइरहेका छन्। उनीहरूलाई बाहिर आउन दिएका छैनन्, उनीहरूलाई हात मुख जोड्न दिएका छैनन् र उनीहरूको जीवन दिनदिनै के भएको छ, शोचनीय बन्दै गइरहेको छ है। घर घरभित्र नै कोरोना भाइरसले होइन, यो महामारीले होइन, तर उनीहरू भोक र तिर्खाले मरिरहेका छन् है। ती श्रमिक वर्गको निम्ति चाहिँ खण्ड विकास अधिकारीलाई चाहिँ यसरी आर्थिक सहयोग माग्दै बिन्ती गरेका छन्। र विषयवस्तु यति नै थियो र यति नै अब हामीहरूले यसरी लेख्नुपर्ने हुन्छ। सिधै विषयलाई यसरी राखेर अन्त गर्नुपर्ने हुन्छ। हार्दिक निवेदन टक्राउँदै यसरी पत्रको अन्त गर्नुपर्छ। अन्तमा धन्यवाद दिनुपर्छ, भवदीय है लेखेपछि सिद्धियो। र अब अर्को इम्पोर्टेन्ट कुरा के थियो भन्दाखेरि अब चाहिँ दुईवटा लिफा बनाएर प्रापक पाउने व्यक्ति कसलाई पठाएको चिठी, सेवामा खण्ड विकास अधिकारी पाकिम पूर्व सिक्किम। यहाँनिर तिमीहरूले पिनकोड पनि लेख्नुपर्छ। प्रेषक योगेश चन्द्र राई, नयाँ बजारका जनता समूह, पाकिम पूर्व सिक्किम। यसरी एउटा कसैको नाम दिएर मैले यहाँनिर ठेगाना यसरी लेखिएको छु। र यहाँनिर के अरे यो भी बनाएर चाहिँ मैले लेखेको छु। भीको अर्थ के हुन्छ, यो लिफाको पछाडि भाग हो है, यो चाहिँ टिकट टाँसेको चाहिँ अगाडि भाग हो। टिकट टाँसेको अगाडि भागमा चाहिँ प्रापकको ठेगाना लेख्नुपर्ने हुन्छ। यो चाहिँ अब तिमीहरूको के भयो, दप्तरी पत्र अथवा कार्यालय पत्र अथवा अङ्ग्रेजीमा भनिन्छ अफिसियल लेटर। यो चाहिँ औपचारिक पत्र हुन् है। यसमा चाहिँ सावधानीपूर्वक लेख्नुपर्ने हुन्छ। विषयवस्तुलाई सोझै राख्नुपर्छ पत्रमा, बुझ्यो? अनि यहाँनिर कुनै व्यक्तिगत कुराहरू लेख्नु भएन। र अब यो चाहिँ भयो एउटा तिमीहरूको उदाहरणको निम्ति मैले यसरी खण्ड विकास अधिकारीलाई सहयोगको निम्ति बिन्ती पत्र लेखेको चिठी भयो है, पत्र भयो। र कोही बेला तिमीहरूलाई के अरे अर्को क्वेसन पनि आउन सक्छ। जस्तै अब यस्तै कुनै एउटा विभागलाई चिठी बिन्ती पत्र लेख, पहिरो पीडितहरूलाई राहत सामग्री को निम्ति निवेदन गर्दै एउटा कुनै खण्ड विकास अधिकारीलाई चिठी लेख भनेर पनि आउँछ। अहिलेको यो समयमा के छ, अविरल वर्षा भइरहेको छ है। त्यो वर्षाको पानीले भल पहिरो जताततै चलिरहेको छ, खेतीबारीहरू सबै नष्ट भइरहेको छ हैन। त्यसै कारण उनीहरूको राहतको निम्ति चाहिँ सामग्रीहरू उपलब्ध गराइदियोस् भनेर चाहिँ खण्ड विकास अधिकारीलाई चिठी लेख भनेर पनि आउन सक्छ। अथवा यस्तै कार्यालय पत्रमा कोही बेला चाहिँ के आउन सक्छ, यस्तै अब प्रधान अध्यापक, स्कुलको प्रधान अध्यापकलाई, प्रिन्सिपललाई चिठी लेख कि तिम्रो स्कुलमा, तिम्रो पाठशालामा केही नयाँ पुस्तकहरू, तिम्रो पुस्तकालय, स्कुलको पुस्तकालयमा केही नयाँ पुस्तकहरू चाहिएको छ भन्दै तिम्रो प्रधान अध्यापक, स्कुलको प्रधान अध्यापकलाई चिठी लेख भनेर पनि आउँछ। अथवा तिम्रो स्कुलमा नयाँ है खेल सामग्री चाहिएको छ भनेर पनि चाहिएको छ अनि तिम्रो प्रधान अध्यापकलाई पत्र लेख, बिन्ती पत्र लेख भनेर पनि आउन सक्छ। यस्ता क्वेसनहरू चाहिँ तिमीहरूको यो अफिसियल लेटर, कार्यालय पत्र अथवा दफ्तरी पत्र यो समूहमा तिमीहरूको आउँछ। र यिनीहरूलाई चाहिँ अब दफ्तरी पत्र र अब व्यापार सम्बन्धी लेखिने पत्रहरू चाहिँ एकदमै तिमीहरूले नियम भङ्ग नगरिकन सावधानी लिएर नियमपूर्वक तिमीहरूले लेख्नुपर्ने हुन्छ। र अब हाम्रो सिलेबसमा रहेको थियो तिनवटा पत्र रचना पढ्नुपर्ने, के अरे व्यक्तिगत पत्र, दफ्तरी सरी व्यक्तिगत पत्र, व्यापार सम्बन्धी पत्र र दफ्तरी पत्र, तिनवटा मात्र हाम्रो सिलेबसमा रहेको छ र आज त्यो पनि पुरा भयो। आज अन्तिम दफ्तरी पत्र हामीले पढी सिद्ध्यायौँ र आजलाई यति नै। अर्को दिन फेरि अब हामी नयाँ विषय लिएर भेट्नेछौँ। धन्यवाद।